अत्यन्तै दुखद खबर। नौबिसे–नागढुंगा सडकखण्डको झ्याप्ले खोलामा पुरिएको माइक्रोबसमा गुल्मी मदाने 6 का एकै परिवारका 3 र गुल्मी दरबार गाउँपालिका चारपालाका एकै परिवारका 3 जना सहित 6 जना गुल्मेलीको निधन भएको छ। गाडी पुरिएर दिवंगत हुनुभएका गुल्मेली लगायत यो विपत्तिमा ज्यान गुमाउनुहुने सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा गहिरो समवेदना। शुक्रबार बुटोलबाट काठमाडौँ जाँदै गर्दा धादिङको झ्याप्ले खोलामा लु 1 ज 4578 नम्बरको विङ्गर जीप पुरिँदा मृत्यु भएका 9 जना यात्रुहरूको पहिचान खुलेको छ। जीपसँगै 14 जना यात्रु पुरिएका थिए। शुक्रबार साँझ पुरिएको उक्त गाडी र यात्रु शनिबार साँझ मात्रै फेला परेका थिए। उक्त घटनामा विङ्गर चालक रमेश लुइटेलसहित 14 जना मृत अवस्थामा फेला परेका थिए। घटनामा स्याङ्जाको गल्याङ नगरपालिका वार्ड नम्बर 3 घर भई बुटोलको कालिका माविमा अध्ययनरत 15 वर्षका दिपेश र दीपिका भट्टराई तथा उनीहरूकी आमा सीता भट्टराई छन्। उनीहरूमध्ये सीता भट्टराई र दिपेश भट्टराईको शनाखत भइसकेको छ भने दीपकको शनाखत हुन सकेको छैन। कालिका स्कुलले यो घटनालाई आज विद्यालयमा शोक बिदा गरेको छ। उनीहरू एक प्रतियोगितामा सहभागी हुन काठमाडौँ गएको बुझिएको छ। त्यस्तै गरी बुटोलको सेमलारका प्रकाश कुँवर र सिर्जना कुँवर, गुल्मी चारपालाका वीरबहादुर रायमाझी, प्रमिला रायमाझी र क्रिस रायमाझी रहेका छन्। नागढुङ्गा प्रहरी प्रभागका अनुसार मृतकहरूको पहिचान खुल्न नसकेको र उनीहरूको शव गए राति 11 बजे नै शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। गाडीमा हराइरहेका आफन्तहरू सम्पर्कमा आउने क्रममा रहेका छन्। इलाका प्रहरी कार्यालय बुटवलका अनुसार अहिलेसम्म ट्राफिक चोकबाट दुईवटा समूहका गरी 7 जनाले टिकट काटेका बाहेक टिकट काउन्टरमा रेकर्ड देखिएको छैन। पृथ्वी राजमार्गको नागढुङ्गा नौबिसे सडक खण्डको झ्याप्ले खोलामा आएको पहिरोमा परेर उक्त गाडी पुरिएको थियो। प्रहरीले गाडी पुरिएको स्थानबाट 14 जनाको शव निकालेको थियो। पश्चिम नेपाल बस व्यवसायीका अनुसार शुक्रबार बिहान उक्त जीपमा काठमाडौँ जानका लागि बुटवलको ट्राफिक चोकमा रहेको काउन्टरबाट 7 जना र मिलन चोकबाट 2 जना तथा राजमार्ग चौराबाट टिकट लिएर 3 जना चढेका थिए। बुटोलबाट छुट्दा 12 जना यात्रु लगेको र बीचमा 1 जना गरी 13 यात्रु लगेर चालकसहित 14 जना रहेको आफ्नो समितिको गाडी पुरिएको तर सबैले टिकट नकाटेका कारण पहिचान नखुलेको पश्चिम नेपाल बस व्यवसायी समितिका अध्यक्ष दधिराम खरेलले बताए। यात्रुहरूले नाम नलेखाई समूहमा चढेका कारण टिकट काउन्टरबाट चलानी सिटमा 4 जनाको मात्र नाम उल्लेख गरिएको छ। तीमध्ये बोम कार्की र प्रकाश कुँवर मात्रै उल्लेख गरिएको छ।